युट्युबमा यसपालि प्रत्यक्ष प्रसारण हुने छैन भनेर जानकारी गराउन चाहन्छौँ। 300 रुपियाँतिर नेपालभित्र हेर्न पाइन्छ।
भनेको होल सिजनको कि whole season 300 रुपियाँ तिर्ने, होल सिजन हेर्ने।
Whole season 300 रुपियाँ होल सिजन हेर्ने।
हामी एनपिएल सिजन 2 को ठिक 2 दिन पूर्व सन्ध्यामा छौँ र टियु क्रिकेट मैदान पूर्ण रूपमा तयारी अवस्थामा छ।
ओपनिङ म्याचको सोल्ड आउट भएको छ। क्रिकेटको इतिहासमा फ्लड लाइटमा पहिलोपल्ट ओपनिङ म्याच हुँदैछ। त्यसो हुँदाखेरि चाहिँ यो आफैबाट हिस्ट्री क्रिएट हुने दिन पनि छ सोमबार।
फ्लड लाइटकै चिन्ता गर्दाखेरि धेरै कुरा गभर्निङ काउन्सिलले हामीले पनि गर्न सकेनौँ।
संवाद गरिरहेका छौँ क्यानका अध्यक्षज्यूसँग।
आइपिएलको एउटा म्याचको जो हुन्छ नि टर्नओभर खर्च उठ्छ नि एउटा म्याचको, त्यसले नेपालको दुईवटा एनपिएल सम्पन्न हुन्छ कि एउटा म्याचको।
हजुर,
प्रिमियम जोन चाहिँ हामी यो एरियालाई हामी देख्न सक्छौँ प्रिमियम जोन। प्राइसिङ हामीले नर्मली अब 500, 1000 अब प्ले अफको बेला छुट्टै
खेलाडीहरूले पुरस्कारका रकमहरू समयमा पाउँदैनन् या फेरि टिमले त्यो राशि पाउँदैन, त्यसमा चाहिँ चित्त दुखाइ पनि हामीले धेरैको सुन्यौँ। यो के हो खासमा, यो के हो?
किन अब सरकारले दिने कुरामा त हामीलाई थाहा छैन, क्यानले दिने कुरामा हामी समयमै दिन्छौँ, समयमै दिइरहेछौँ।
सबै गर्दाखेरि करिबन 12,000 जति दर्शकको क्षमता हामीसँग छ।
हाम्रो सचिव पारस खड्का हुँदाखेरि 5,000 तलबबाट सुरु गरेको हो कि अहिले 1 लाख तलब छ, अरू केही पनि थिएन, सुक्खा थियो। अहिले
ब्रायन लारा जस्तो लेजेन्डलाई तपाईँले लिएर आउनु भएको थियो, यसपटक त्यस्तो कोही लेजेन्ड्री नाम, त्यस्तो कोही दिग्गज खेलाडी जो आउँदै हुनुहुन्छ?
भन्नका लागि सबैले भनिदिन्छन् होइन, तर राजनीति कहाँनिर गऱ्यो भनेर ए फलानु गर्नु पऱ्यो राजनीति
चतुरबहादुर चन्द कुनै पनि किसिममा राजनीतिक प्रभावमा क्यानलाई अगाडि चलाउँदैन।
पर्दा राजनीतिक प्रभावमा चलाउँदै चलाउँदै नै धेरै हाल्नुभयो।
स्पाइडर क्यामेराहरू केही छ त्यस्तो?
त्यसमा अब नजाउँ धेरै, किनभने पहिला ब्रोडकास्टरले काम गरोस् होइन,
स्टार स्पोर्ट्समा नगर्दै गर्दाखेरि यसको हाइट घट्छ।
खेलाडीहरूको उत्साह बढ्छ।
करोड कमाउने खेलाडी नेपालमा छन्, त्यो बढेको होइन, करोड होइन, करोड भन्दा है करोड पुरस्कारबाट अर्कोबाट यो कर्म क्यान मुनाफामा जाँदै गर्दा इन्कम धेरै हुँदाखेरि अटोमेटिकली त्यो बढ्ने हो कि।
ब्रान्ड एम्बेसडरबाट कमाइरहेछन्, अरू अरूबाट कमाइरह, बढी फेसिलिटीहरू दिनुपर्ने हो कि जस्तो लाग्छ?
यसपालि पनि त्यो ओनर्स लाउन्ज नै रहनेछ।
सुरक्षामा कुनै कसर बाँकी राखेर हुन्न, हामीले
परिवारसँग, आफ्ना इष्टमित्र, सहकर्मीहरूसँग आएर आनन्दले रात्रिकालीन अवस्थामा पनि हेर्ने वातावरण बन्छ, ढुक्कसँग आए हुन्छ।
एक बन्छ, एकदमै ढुक्कसँग आएर यहाँ बस्न हेर्न मिल्छ। किनभने
द्रुत गतिमा काम भइरहेको छ, फिनिसिङको काम भइरहेको छ, अन्तिम चरणको काम भइरहेको छ र वाटर स्प्रिङ्कलिङदेखि लिएर 360 नै भइदिएको भए अझ मजा आउँथ्यो, हाफ मात्र भएको छ।
होइन, यो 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 ग्राउन्डमा त दोष लगाउने ठाउँ छैन।
के हुन्छ यसमा चाहिँ इन्फ्रास्ट्रक्चरमा किन ढिलाइ गरिराख्यो?
सेक्युरिटी प्लानहरू डेभलप भएको छ, त्यो अनुसार क्यानले काम गर्नेछ।
तल्लो मूल पानीमा किन स्लो भइरहेछ भन्ने कुरा फेरि खेलकुद परिषदले ठोकिन्छ। हामीले त आग्रह गर्ने हो, दबाब दिने हो।
जुन हामी पछाडि देखिरहेको छौँ यो जेनरल जोन हो।
नेपाली क्रिकेट चाहिँ नेक्स्ट लेभलमा पुगिसक्यो, विश्वकप क्वालिफाई गरेर अनबिटन भएर क्वालिफाई गरेर एनपिएल खेल्दैछौँ होइन।
त्रिवी क्रिकेट मैदानमा पहिलोपल्ट फ्लड लाइटमा चाहिँ एनपिएल गर्दैछौँ।
अन्य कुरा पनि छ, त्यस कारणले एउटा विशेष अब अहिले भन्न मिलेन। अब एनपिएल पछि चाहिँ हामी चाहिँ त्यससँग खेल्ने वातावरण बनोस्।
टेस्ट नेसनसँग खेल्छ। दर्शकबिन, Nepal Premier League NPL season 2, हामी एनपिएल सिजन 2 को ठिक 2 दिन पूर्व सन्ध्यामा छौँ र टियु क्रिकेट मैदान पूर्ण रूपमा तयारी अवस्थामा छ। खास गरेर एनपिएल सिजन 2 कस्तो हुँदैछ यसबारे हामी संक्षिप्त जानकारी लिनको लागि यति बेला टियु क्रिकेट मैदानमा आएका छौँ। सम्बन्धित व्यक्तिसँग, खास गरेर क्यानका प्रवक्तासँग नै हामी संवाद गर्नेछौँ कि एनपिएल सिजन 2 ले कस्तो खालको तरङ्ग फाल्दैछ नेपाली खेलकुद क्षेत्रमा, नेपाली जनताबीच, आम नेपाली समर्थक जो क्रिकेटलाई लिएर एकदम धेरै क्रेजी छन्, नेपालीको रगतमा नसा नसामा यति बेला क्रिकेट बगिरहेको छ। त्यसो भए एनपिएलको यो सिजन 2 ले कस्तो खालको व्यवस्था लिएर आउँदैछ आम नागरिकको लागि, क्रिकेट समर्थकको लागि, हामी संवाद गर्दैछौँ क्यानका प्रवक्ता छुम्बी लामासँग। एनपिएल सिजन 2 होइन, हामी ठिक 2 दिन पूर्व सन्ध्यामा छौँ र तयारी लगभग हामीले देखिरहेका छौँ, फाइनल टचअपहरू भइरहेको छ। कतिको उत्साहित हुनुहुन्छ?
नेपाल क्रिकेट सङ्घ एकदम नै उत्साहित छ। नेपाल क्रिकेट सङ्घसँगै समग्र देश नै यो दोस्रो संस्करणको नेपाल प्रिमियर लिगप्रति एकदमै उत्साहित हुनुहुन्छ।
यतापट्टि हेर्दै
जुन हिसाबले नेपाल क्रिकेट सङ्घले धेरै मेहनत गरेर यो एउटा इन्टरनेसनल ब्रान्ड बनाउने क्रममा छौँ र बनिसक्दै पनि छ। त्यसो हुँदा करिब 2 दिन मात्र बाँकी रहँदाखेरि हामी देख्न सक्छौँ मैदान तयारी हुँदैछ, लगभग लगभग खेल्नको लागि सबै कुरा रेडी भइसकेको छ। ग्राउन्डमा सबै कामहरू भइराखेको छ र आज साँझसम्म सम्पूर्ण कामहरू सक्ने चाहिँ लक्ष्यमा क्यान छ।
अब सिजन 1 को एउटा धमाकेदार हामीले प्रस्तुति देखिसकेका थियौँ, सबैमा हाइप यस्तो धेरै छ, हामी पनि उत्सुक छौँ कस्तो खालको होला सिजन 2 को ग्रान्ड ओपनिङ कस्तो होला, त्यसको लागि चाहिँ के छ तयारी, क्यानले के कस्तो गर्दैछ ओपनिङ?
ओपनिङ हामी प्लानिङमै छौँ, किनभने सबभन्दा पहिलो कुरा अब हामी त्रिवी क्रिकेट मैदानमा पहिलोपल्ट फ्लड लाइटमा चाहिँ एनपिएल गर्दैछौँ। यो एकदम सारा नेपालीहरू उत्साहित हुनुहुन्छ र हामीले नेपाल क्रिकेट सङ्घले टिकट पनि बिक्री खुल्ला गरेको करिबन 24 घन्टामा पहिलो ओपनिङ म्याचको सोल्ड आउट भएको छ। यो पनि एकदम खुसीको खबर छ। यसरी नै हरेक दिन त्रिवी क्रिकेट मैदानमा नेपाली क्रिकेट प्रेमीहरूले चाहिँ आएर आफूलाई मनपर्ने टिमलाई सहयोग गरिदिनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। सँगसँगै हाम्रो अनुरोध पनि छ र ओपनिङ डे ग्रान्ड हुनेछ। पहिलोपल्ट नेपाली खेलकुदको नभनौँ, क्रिकेटको इतिहासमा फ्लड लाइटमा पहिलोपल्ट ओपनिङ म्याच हुँदैछ। त्यसो हुँदाखेरि चाहिँ यो आफैबाट हिस्ट्री क्रिएट हुने दिन पनि छ सोमबार। त्यस हिसाबले नेपाल क्रिकेट सङ्घ एकदम एक्साइटेड छ, काम गरिरहेका छौँ। सम्पूर्ण बोर्ड, जिल्ला, प्रदेश, म्यानेजमेन्ट टिम सबै एकरूपताको साथ यो दोस्रो संस्करणको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई सफल पार्न लागिरहेका छौँ।
तपाईँले भनिहाल्नुभयो हामी ग्रान्ड ओपनिङ गर्दैछौँ र हामी पनि उत्सुक छौँ त्यो हेर्नुको लागि, तर एकदम धेरै प्रतीक्षा र तपाईँहरू पनि थियौँ हुनुहुन्थ्यो, हामी पनि थियौँ। यो फ्लड लाइट कहिले लाग्ला र त्यो नाइट गेम हामीले कहिले हेर्न पाउँला भन्ने त थियो, छँदै थियो, तर त्यो अब सपना साकार हुँदैछ। त्यो सँगसँगै क्यानलाई एउटा ठुलो चुनौती के छ भने रात्रिकालीन अवस्थामा सेक्युरिटीको ग्यारेन्टी कसरी गर्छ क्यानले भनेर आम दर्शकले कसरी बुझ्ने, तपाईँले कसरी उहाँलाई विश्वस्त गर्नुहुन्छ?
होइन, फ्लड लाइटमा क्रिकेट हुन्छ भन्ने कुरामा हामी लगभग लगभग क्लियर भइसकेका छौँ। सुरक्षाको एकदम महत्त्वपूर्ण संवेदनशील प्रश्न हो। यो जुन चिज नेपाल क्रिकेट सङ्घले राम्रोसँगले अध्ययन गरेको छ। आवश्यक नेपाल प्रहरी, प्राइभेट सेक्युरिटीहरूलाई चाहिँ राम्रोसँगले यो सेक्युरिटी प्लानहरू डेभलप भएको छ, त्यो अनुसार क्यानले काम गर्नेछ। र सँगसँगै नेपालमा एउटा स्पोर्ट्स यस्तो चिज हो क्रिकेट, जसले चाहिँ कन्ट्रीलाई युनाइट गर्ने काम गर्छ, यो एनपिएलले गर्दैछ। त्यस हुँदाखेरि सारा क्रिकेट प्रेमीहरू रात्रिकालीन समयमा आएर क्रिकेट हेरिदिनुहुन्छ, उहाँ सभ्यताका साथ भव्यताका साथ एनपिएललाई सफल पार्न पनि सहयोग गर्नुहुन्छ। त्यसो हुँदा हामी क्रिकेटसँग के अनुरोध पनि गर्न चाहन्छौँ भने जति पनि त्रिवी क्रिकेट मैदानमा आएर एनपिएल हेर्नुहुन्छ उहाँहरूले चाहिँ शान्तपूर्वक खेल हेरेर खेलाडीहरूलाई हौसला गरिदिनुहुन्छ भन्ने पनि हाम्रो अनुरोध छ।
यो थोरै क्रिकेट ग्राउन्डकै बारेमा कुरा गरौँ। यस्तो राम्रो देखिएको छ होइन, नयाँ नयाँ सिटहरू लागेका छन्, प्याराफिट सबैको सपना थियो प्याराफिटमा बसेर हेर्न पाऊँ भनेर। कति जतिको सिट क्यापासिटी छ र केही थप्ने यसलाई एक्सपेन्सन गर्ने पनि योजना छ आगामी दिनमा?
निश्चय पनि यो क्रिकेट मैदानलाई हामी करिब 8 महिनादेखि तयारी गरिरहेछौँ, जहाँ कुनै प्रतियोगिता बिना नै यो ग्राउन्डलाई कम्प्लिट होल्ड गरेर मैदान तयारी भएको छ। पिच एकदम राम्रो भएको छ। मेन क्रिकेट खेल्नका लागि चाहिँ आउटफिल्ड र पिच एकदम राम्रो हुनुपर्छ, जुन चिज नेपाल क्रिकेट सङ्घले धेरै मेहनत गरेर यो रेडी गरेको छ। दर्शकको हिसाबले त्रिवी क्रिकेट मैदान फुल फ्लेजको स्टेडियम नभने पनि यसको सेकेन्ड फेज अझै प्लानिङ हुँदैछ, तर पहिलो फेजको फुल फ्लेजको स्टेडियम नै भनौँ। करिबन 10,000 क्षमताको दर्शक अट्ने निर्माण भइसकेको छ र नेपाल क्रिकेट सङ्घले करिब 8,000 दर्शकको लागि टिकट बेच्ने लक्ष्य क्यानले राखेको छ हरेक दिन। सँगसँगै हामीले विभिन्न जोनहरू क्रिएट गरेका छौँ। प्रिमियम जोन चाहिँ हामी यो एरियालाई हामी देख्न सक्छौँ प्रिमियम जोन। त्यसै गरी सिजनल टिकट पनि यो एरियामा देख्न सक्छौँ भने यो दुईवटा can hospitality box हो र माथि जुन हामी देखिरहेका छौँ त्यसलाई चाहिँ हामीले स्पोन्सर्स जोन, जुन चिज चाहिँ सिद्धार्थ ब्याङ्क, एनसेल र रेडबुल जोन भनेर राखेको छौँ। र सँगसँगै अन्य कुराहरू जेनरल जोन जो दर्शकहरूले चाहिँ जेनरल टिकट किनेर चाहिँ त्यो एरियामा बस्न सक्नुहुन्छ। सँगसँगै नेपाल क्रिकेट सङ्घले चाहिँ हस्पिटालिटी बक्स, ओनर्स बक्स, प्लेयर्सहरूको फ्यामिलीहरूको बक्स बनाएको छौँ र स्पोन्सरको लागि छुट्टै एउटा जोन बनाएको छौँ। त्यस हिसाबले अब एनपिएल आउन 2 दिन मात्रै बाँकी रहँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घ पूर्ण रूपमा चाहिँ तयार गरेर अगाडि बढिसकेको छ।
त्यसै हामी ठ्याक्कै ग्राउन्डमै रहेको हुनाले कतिपयलाई लागिरह होला कुन ठाउँको दाम चाहिँ कति हो, टिकट कति तिर्दाखेरि कहाँ बस्न पाइन्छ, तपाईँले ठ्याक्कै यहाँबाट देखाउन मिल्ने। जस्तै पछाडि यतापट्टिको प्राइस कति हो, अगाडिको प्राइस कति हो र यतापट्टिको प्राइस कति हो, ठ्याक्कै
प्राइस त हामीले यसअघि नै रिभिल गरिसकेका छौँ। मैले जोन चाहिँ छुट्याउन चाहेँ। जुन हामी पछाडि देखिरहेको छौँ यो जेनरल जोन हो। सँगसँगै यो माथि देखेको 3वटा रुफ देखेको छौँ त्यो नै हाम्रो स्पोन्सर्स जोन हो, जहाँ सिद्धार्थ ब्याङ्क, एनसेल र रेडबुल जोन हो। त्यसपछि हामी यो एरियामा हेऱ्यौँ भने हामीले चाहिँ can hospitality box यो दुइटालाई हामी मान्छौँ भने अन्य बाँकी माथिको र तलको सिजनल पास र प्रिमियम टिकट, यसलाई बेसिकली प्रिमियम भनेर हामी राखेको छौँ। त्यस हिसाबले चाहिँ यही अनुसार अलोकेट गरेका छौँ।
प्राइसिङ पनि भनिदिनुहोस् न।
प्राइसिङ हामीले नर्मली अब 500, 1000, अब प्ले अफको बेला छुट्टै, विकेन्डको बेला छुट्टै, विकडेको बेला छुट्टै राखेको छौँ। यो हामीले यसअघि नै प्रेस रिलिज मार्फत पनि जानकारी गरिसकेका छौँ। र यो एरिया देख्न सक्छौँ हामी, जुन चाहिँ गत वर्ष हाम्रो ओनर्स लाउन्ज थियो, यसपालि पनि त्यो ओनर्स लाउन्ज नै रहनेछ र सँगसँगै अन्य प्लेयर्स बक्स, भिआइपी, भिभिआइपी र प्लेयर्स रिलेटिभ्सहरूको लागि पनि बक्स बनाएको छौँ। त्यसअनुसार क्यानले यसपालि व्यवस्थित तरिकाले योजना बनाएको छ। यो अन्तिम चरणमा छौँ हामी।
यो काहीँ काहीँ हामीले ग्रासल्यान्ड पनि देखिरहेको छौँ, त ग्रासल्यान्डमा पनि बस्न पाइन्छ यसपटक के के छ?
यो अहिले प्लानिङमा छौँ, किनभने हामी छलफलकै चरणमा छौँ। यो आज बेलुकासम्म यसलाई टुङ्गिन्छ र यदि केही कुरा निर्माण हुने भयो भने भोलिसम्म फेरि यसले चाहिँ पूर्णता पाउँछ।
भनेको यसपटक चाहिँ म्याक्सिमम् मान्छे सिटमै बसेर हेर्नु पाउनुहुन्छ।
अल टुगेदर हाम्रो ग्राउन्डमा owners, sponsors, players relatives, CAN hospitality box, CAN जिल्ला प्रदेश सबै गर्दाखेरि करिबन 12,000 जति दर्शकको क्षमता हामीसँग छ। अहिले हामीले 8,000 करिबन टिकट सोल्ड गर्ने भन्ने हाम्रो योजना छ। अब हेर्दै जाउँ, यसलाई अझ एक्सपान्सन गर्न केही सकियो भने क्यानले फेरि क्रमिक रूपमा चाहिँ योजना बनाउनेछ।
तपाईँले अघि जिक्र गर्नुभयो पिच एकदम राम्रो छ र पिचलाई एक्सपर्टाइजहरू पनि बोलाउनु भयो होला, कहाँबाट आउनु भएको छ उहाँहरूले, कसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ?
अब पिचको हकमा अब हाम्रो त्रिवी क्रिकेट मैदान लामो समय काम गरेको स्टाफहरू हुनुहुन्छ, क्युरेटर हुनुहुन्छ, उहाँहरूले नै यसलाई बनाइरहनु भएको छ। किनभने लामो धेरै मेहनत छ, त्यो मेहनत अनुसारको रिजल्ट आउँछ भन्ने हाम्रो बुझाइ छ।
पोहोर बङ्गलादेशबाट पनि आउनु भएको थियो, त्यस अर्थमा सोधेको।
एकदम उहाँसँग पनि कन्सल्ट त अभियसली गरिहाल्नुहुन्छ। अहिले पनि उहाँ नेपालमै हुनुहुन्छ, मुलपानी मैदान हेरिरहनु भएको छ। सबैभन्दा पहिलो कुरो त फ्लड लाइट अनि यो लेभलको मैदानमा क्रिकेट खेल्दै गर्दाखेरि चाहिँ यो एउटा हिस्ट्री क्रिएट गर्ने दिन सोमबार हो। त्यसो हुँदा सारा नेपालीहरू यो हरेक यो स्टेडियम र फ्लड लाइट बन्ने कुरा भइसकेपछि हरेक दिन 365 दिन चाहिँ यो त्रिवी क्रिकेट मैदान, स्टेडियम र फ्लड लाइटको कुरा चाहिँ हरेक दिन चाहिँ सञ्चार माध्यमबाट सुन्न देख्न पाइयो र हरेक नेपालीको हरेक नागरिकले चाहिँ यो चासो र चिन्ताको थियो।
सेन्टर अफ एट्र्याक्सनै हो नि,
अब यसको विधिवत रूपमा उद्घाटन सोमबारबाट हुँदैछ र मलाई लाग्छ आज मात्र चाहिँ निर्माण कम्पनीले चाहिँ ह्यान्डओभर गर्ने कार्यक्रम पनि छ सहर विकास मन्त्रालयलाई। त्यसो हुँदाखेरि यो एउटा हामी इतिहास रच्ने नजिक गइराखेका छौँ, यस कोर्दैछौँ।
इतिहास कोर्दैछौँ हामीले।
त्यसो हुँदाखेरि चाहिँ पिच र आउटफिल्ड निश्चय पनि T20 game हो, सारा क्रिकेट प्रेमीहरूले इन्जोय गर्नुहुन्छ, एन्टरटेनमेन्ट लिनुहुन्छ भन्ने क्यानको।
क्यानले हामीलाई पुरो एउटा बडो सरप्राइज दिनुभएको थियो, ब्रायन लारा जस्तो लेजेन्डलाई तपाईँले लिएर आउनु भएको थियो। यसपटक त्यस्तो कोही लेजेन्ड्री नाम, त्यस्तो कोही दिग्गज खेलाडी जो आउँदै हुनुहुन्छ भिजिट गर्न?
अब त्यस्तो ठ्याक्कै अहिले त्यस्तो छैन, किनभने आकाश चोपडा क्यानले रिभिल गरिसक्यो होइन कमेन्ट्रीको रूपमा, त्यो आफै पनि एउटा चाहिँ ठुलो नाम हो।
उहाँ त अब उहाँ त आउँदै कमेन्ट्रीमा आउँदै हुनुहुन्छ।
सँगसँगै फरेन प्लेयर्सहरू एकदम ठुलो ठुलो नामहरू छ यसपालि। त्यसो हुँदाखेरि चाहिँ हरेक गेस्ट अभियसली गेस्ट हामी अब अहिले छलफलको चरणमा छौँ, गेस्ट टुङ्गिएको छैन।
अनि हामीले म्यासिभ गेस्ट सोधेको, ब्रायन लारा जस्तो
अब टुङ्गिएपछि अभियसली नेपाल क्रिकेट सङ्घले यो कुरा चाहिँ जानकारी गराउनेछ।
क्यानले सचिन तेन्दुलकर जस्तोलाई पनि लिएर आउँछ कि?
त्यो अहिले त्यस्तो छैन, त्यसलाई नभएको कुरा भन्नु भएन। क्यान अहिले छलफलको चरणमै छ, यदि आवश्यक पर्यो भने ल्याउन फेरि क्यान तयार छ।
अब यो आठवटा टिमले खेलिरहँदा हामीले देख्छौँ कहिलेकाहीँ फ्यान्सहरू बिच क्ल्यास पनि आइरहेको हुन्छ होइन। अब त्यो गेम हो, कहिलेकाहीँ उत्साह उमङ्ग सँगसँगै जोस पनि हुन्छ, क्लस्टर आइहाल्छ। त्यसलाई चाहिँ म्यानेज गर्नको लागि के छ आन्तरिक हाम्रो?
अभियसली अब फ्यानहरू सबैले आफ्नो टिमलाई सपोर्ट गर्नुहुन्छ। हामी 8वटा फ्रेन्चाइज छ, 8वटा सिटी छ, आफ्नो मनपर्ने खेलाडी मनपर्ने टिमलाई सहयोग गर्नुहुन्छ, त्यो गर्नु पनि पर्छ। तर हामी के चाहन्छौँ, के अनुरोध गर्न चाहन्छौँ भने एकदम शालीनतापूर्वक, सभ्यताका साथ, अनुशासित ढङ्गले त्रिवी क्रिकेट मैदानमा आएर खेल हेर्दै खेलाडीलाई सपोर्ट गर्दै टिमलाई सपोर्ट गरिदिनु अनुरोध गर्दछौँ। निश्चय पनि आफूलाई मनपर्ने टिमलाई सपोर्ट गर्न पाइन्छ, गर्नु पनि पर्छ। त्यसले नै खेल खेलाडीहरू चाहिँ खेलाडीहरूको उत्साह बढ्छ। यस हिसाबले पनि हामी जहाँसम्म लाग्छ नेपाली क्रिकेट प्रेमीहरू एकदमै शालीन अनुशासित भएको हिसाबले त्यस्तो धेरै चिजहरू सोच्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब अन्तिमतिर लाइभ ब्रोडकास्टिङका कुराहरू के केबाट भयो, आम दर्शकले सहज तरिकाले हेर्न पाएन भन्ने गुनासो छन्, युट्युबमा नआएको कारणले गर्दाखेरि सहजता भएन भन्ने कुरा छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कता कताबाट हेर्ने?
सबभन्दा पहिलो कुरो त नेपाल क्रिकेट सङ्घले युट्युबमा यसपालि प्रत्यक्ष प्रसारण हुने छैन भनेर जानकारी गराउन चाहन्छौँ। ओटिटी मार्फत, डिसोम गो मार्फत चाहिँ ओटिटीमा 300 रुपियाँतिर नेपालभित्र हेर्न पाइन्छ।
भनेको होल सिजनको कि होल सिजन 300 रुपियाँ तिर्ने, होल सिजन हेर्ने।
होल सिजन 300 रुपियाँ होल सिजन हेर्ने।
ओके,
त्यस हिसाबले डिसोम गो एपबाट चाहिँ 300 रुपियाँतिर हेर्न पाइन्छ र सँगसँगै नेपाली टेलिभिजनमा पनि हेर्न पाइन्छ। त्यो टेलिभिजन भोलि बेलुकासम्म नेपाल क्रिकेट सङ्घले कुन टेलिभिजनमा हुने भनेर त्यो पनि सार्वजनिक गर्छ र इन्टरनेसनल रूपमा पनि ओटिटीबाट हेर्न पाइन्छ, जहाँ नेपालभन्दा बाहिर रहेको विदेश विभिन्न सबै देशहरूबाट चाहिँ ओटिटीबाट हेर्न सकिन्छ। सँगसँगै हामी स्टार स्पोर्ट्सको पनि प्रक्रियामा छौँ, यसको पनि अब पूर्णता पाइसकेपछि फेरि नेपाल क्रिकेट सङ्घले जानकारी गराउँछ।
एक्सक्लुजिभली चाहिँ केमा आउँछ?
अहिले हाम्रो ओटिटी सबैतिर आउने भयो हुन्छ, नेपालको लिनियर टिभीबाट पनि लाइभ हुन्छ, यो पनि हामीले जानकारी कुन टेलिभिजनमा हुन्छ भनेर हामी भोलिसम्म सार्वजनिक गर्छौँ।
एक्सक्लुजिभ नै हुन्छ।
बाँकी तपाईँको अरू अन्य स्टारमा जाने कहिले आउने भन्ने कुरा चाहिँ फेरि क्रिकेट सङ्घको प्रक्रियामा छ, यसपछि फेरि सार्वजनिक गर्छौँ। र अहिले युट्युबमा हेर्न पाइँदैन, डिसोम ओटिटीबाट विश्वभरि, नेपाल लगायत विश्वभरि हेर्न पाइन्छ। त्यसको रेट यसअघि नै सार्वजनिक गरिसकेको छ। सँगसँगै फेरि नेपालको लिनियर टेलिभिजनबाट पनि नेपाली कम्पनीले नेपाली टेलिभिजन देखाउन पाउनुहुनेछ। त्यो नेपाल क्रिकेट सङ्घको प्रक्रियामा छ। त्यो चाहिँ आज बेलुकासम्म फाइनल हुन्छ, आज बेलुका या भोलिसम्म फाइनल हुन्छ।
फाइनेन्सियल कुराहरू केही सेयर गर्न मिल्छ भने?
निश्चय पनि अब आज पनि नेपाल क्रिकेट सङ्घले पत्रकार सम्मेलन मार्फत नै सबै कुरा सार्वजनिक गरिसकेको छ। जुन चिज सायद क्यानले प्रेस रिलिज मार्फत जानकारी गराउँछ। त्यस हिसाबले अब यो सबै कुरा होइन, नेपाल क्रिकेट सङ्घले आज बोर्डले नै एउटा चाहिँ सार्वजनिक गरिसकेको छ, तर यो मैले भन्दा पनि हामी यसलाई चाहिँ अझ लिखित रूपमा पनि जानकारी गराउँछौँ।
एस्टिमेटेड रोबोट डगको पनि प्रयोग हुँदैछ यसपल्ट,
हुँदैछ अभियसली यो ओमोडा समथिङ स्पोन्सरले ल्याइरहनु भएको छ। त्यसो हुँदाखेरि यसमा धेरैवटा कुराहरू चाहिँ यसपालि देख्न पाइन्छ।
स्पाइडर क्यामेराहरू केही छ त्यस्तो?
त्यसमा अब नजाउँ धेरै, किनभने पहिला ब्रोडकास्टरले काम गरोस् होइन। त्यसो टेक्निकल कुराहरू के के इम्प्लिमेन्ट गर्न सकिन्छ, विगतभन्दा यो वर्ष के गर्न राम्रो सकिन्छ, योभन्दा आगामी वर्ष के राम्रो गर्न सकिन्छ, एभ्री इयर चाहिँ नेपाल क्रिकेट सङ्घले यसलाई चाहिँ राम्रो गर्दै जाने हो।
भनेको लाइभमा पोहोरको भन्दा कम्प्रोमाइजेसन त हुँदैन, त्योभन्दा हायर नै होला कि?
छैन त्यो नो कम्प्रोमाइज, हायर अभियसली राम्रो हुनुपर्छ, प्रोडक्सन एकदम राम्रो हुनुपर्छ। प्रोडक्सन राम्रो भयो भने स्ट्रिमिङ पनि राम्रो हुन्छ।
एरियल सर्ट्सहरू हामीले राम्रोसँग हेर्छौँ, एङ्गलहरू सबै,
एकदम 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 नो डाउट सबै कुरामा नेपाल क्रिकेट सङ्घले कम्प्रोमाइज गर्दैन। प्रोडक्सन इन्टरनेसनल लेभलको प्रोडक्सन हुन्छ।
बिहाइन्ड the wicket चाहिँ स्पिकरहरू त्यस्तो केही हुन्छ, माइकहरू हुन्छ।
यो सबै कुराहरू हामी त्यहाँ सेट गरेपछि हामी भन्छौँ।
आम दर्शकलाई अन्तिममा।
दर्शक सबैलाई सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको हामीसँग 2 दिन बाँकी छ। सबै क्रिकेट प्रेमीहरू त्रिवी क्रिकेट मैदानमा आएर सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग चाहिँ हेरिदिनु होला। जो जो आउनु सक्नुहुन्छ मैदानमा आइदिनु होला। जो मैदानमा आउनुहुन्न उहाँहरूले डिसोम ओटिटी मार्फत या नेपाल क्रिकेट सङ्घले फाइनलाइज गरेको टेलिभिजन मार्फत चाहिँ Siddhartha bank Nepal premier league हेरेर नेपाली क्रिकेटलाई सहयोग गर्दै सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग सफल बनाउन सहयोग गरिदिन अनुरोध गर्दछु।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ यहाँ ट्यु क्रिकेट मैदानमा द्रुत गतिमा काम भइरहेको छ, फिनिसिङको काम भइरहेको छ, अन्तिम चरणको काम भइरहेको छ र वाटर स्प्रिङ्कलिङदेखि लिएर पिच बनाउनेदेखि लिएर यहाँ स्टाफहरू पूर्ण रूपमा गतिमा काम गरिराख्नु भएको छ। जम्मा जम्मी 2 दिन पुग नपुग बाँकी छ र 17 अफ नोभेम्बरबाट हामीले साक्षी गरिरहेका छौँ देशकै सबैभन्दा ठुलो festival, festival of Himalayas NPL season 2। एकदमै उत्साहित छौँ, हामी सबै उत्साहित छौँ। साक्षात्कार गर्नका निमित्त आम दर्शक महानुभावहरू प्रतीक्षारत हुनुहुन्छ। यसै विषयवस्तुमा हामी संवाद गरिरहेका छौँ क्यानका अध्यक्षज्यूसँग। सर, स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर।
के छ तयारी? लगभग हामी अन्तिम चरणमा छौँ होइन, अब जम्मा जम्मी 2 दिन गनेर बाँकी छ।
2 दिन भएन, आज दिन गइसक्यो, एक दिन बाँकी छ होइन।
ओ लगभग गइसक्यो। कस्तो छ, कस्तो अनुभव भइरहेछ?
तयारी त लगभग ओभरअल चाहिँ लास्ट भइसक्यो, तयारी लगभग अन्तिम आवरमा छौँ र मलाई लाग्छ गत वर्षभन्दा बिस्तारै अझै ठुलो एनपिएल बन्छ कि भन्ने एउटा आशा क्यानले गरेको छ। Because of जुन खालको मिडियाको कन्सर्न छ, सबै नेपालीहरूको चाहिँ एउटा गत वर्ष पहुँच नभएका दर्शकहरू पनि अहिले एनपिएललाई लिएर उत्साहित हुनुहुन्छ। मलाई लाग्छ गत वर्षमा ठुलो ब्रान्डको रूपमा यो बिस्तारै खेल हुँदै गर्दाखेरि र अगाडि बढ्छ। स्पेसली यो वर्ष हाम्रो ठुलो एचिभमेन्ट भनौँ या हाम्रो भनौँ ऐतिहासिक क्षण भनेको हामी अन्डर फ्लड लाइट पहिलोपटक नेपालमा क्रिकेट प्रतियोगिता, आधिकारिक क्रिकेट प्रतियोगिता फ्लड लाइटमा खेल्दैछौँ। यो भनेको हाम्रो लागि ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ। यो मलाई होप अब टेक्निकली चाहिँ ठिक छ भनेर टेक्निकल कमिटीले भनिसकेको छ, यो सक्सेस हुन्छ नै होइन। यसले गर्दाखेरि नेपाल क्रिकेटको एउटा नयाँ आयाम चाहिँ यो फ्लड लाइटले अन्डर फ्लड लाइटमा थपिन्छ।
अब ओपनिङको प्लानिङ के छ? क्यानले एउटा ग्रान्ड नै ओपनिङ गर्दैछ भन्ने कुराहरू पनि आइरहेको छ, कस्तो खालको होला ओपनिङ?
सल्लाह भइरहेछ। ओपनिङ त अब कुनै पनि प्रतियोगितालाई हाइट दिन, कुनै पनि प्रतियोगितालाई अलिकति भनौँ न प्रचार बनाउनका लागि ओपनिङको प्लान त अब गर्नै पर्छ। यसमा मैले गभर्निङ काउन्सिलका साथीहरूलाई भनेको छु, यसमा चाहिँ ओपनिङका माध्यमबाट एउटा राम्रो सन्देश जाओस् भनेर यो काम अगाडि बढेको छ।
यो मेहनत देखिँदै पनि छ। यद्यपि फ्लड लाइटमा हामीले खेलिरहँदा नेपालमा पहिलोपटक क्रिकेट हिस्ट्रीमा हामीले यसरी रात्रिकालीन गेमहरू खेलाइरहँदा सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ सुरक्षाको पनि आउँछ। त्यो सुरक्षालाई चाहिँ कसरी क्यानले ध्यानमा राखेर अगाडि काम गर्छ?
होइन, यो क्यानको मात्रै होइन, सबै क्रिकेट प्रेमीको, सबै आम नेपालीको सुरक्षाको चासोको विषय छ होइन। सुरक्षामा कुनै कसर बाँकी राख्न हुन्न। हामीले प्राइभेट सेक्युरिटीलाई चाहिँ त्यही किसिमले हामीले बनाउन सङ्ख्यात्मक रूपमा र उहाँलाई चाहिँ दिनुपर्ने इन्स्ट्रक्सनको रूपमा हामीले अगाडि बढाएका छौँ। गभर्मेन्ट सेक्युरिटी, खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, उहाँहरूले पनि एक खालको चाहिँ सेक्युरिटी प्लान बनाउनु भएको छ। त्यसका लगायत अब हामीले सबैलाई आह्वान गरेका छौँ कि यो दर्शकको सुरक्षा, खेलाडीको सुरक्षा, समग्र एनपिएल खेल क्रिकेटको सुरक्षाका लागि सबैले साथ सहयोग चाहिन्छ होइन। यो हामीले सक्सेसफुल्ली राम्रो वातावरण गर्न सक्यो भने अन्तर्राष्ट्रिय क्रिकेट परिषदले भनौँ न, एसियन क्रिकेट काउन्सिल सबैले हामीलाई हेर्ने दृष्टिकोण हुन्छ। हामी निकट भविष्यमा हामी ठुल्ठुला प्रतियोगिता गर्नलाई हामीलाई अथोरिटी मिल्छ होइन। जनवरीमा हुने global women's world cup qualifier यो हाम्रो प्रतियोगिताको सफलताले मात्रै निर्धारण गर्छ।
भनेको आम फ्यामिलीले परिवारसँग, आफ्ना इष्टमित्र सहकर्मीहरूसँग आएर आनन्दले रात्रिकालीन अवस्थामा पनि हेर्ने वातावरण बन्छ, ढुक्कसँग आयो हुन्छ।
एक बन्छ, एकदमै ढुक्कसँग आएर यहाँ बस्न हेर्न मिल्छ। किन भनेपछि होइन, जानी जानी होइन के अरे भनौँ न असुरक्षा फैलाउने मलाई कसैको पनि चाहना छैन। हामी पनि सकभर चाहिँ दर्शकहरूलाई चाहिँ सिट फुल भइसकेपछि होइन, अब यो रातिमा आएर जाडो पनि होइन, फेरि बाहिरबाट हेर्न पनि मिल्दैन पहिले जस्तो होइन। अहिले त अब ठुलो प्यारापिटहरू छ, त्यस कारणले घरैबाट मोबाइलमा टिभीमा हाम्रो लोकल टिभीमा पनि आउँछ या स्टार स्पोर्ट्समा हेर्नु र टिकट भएकोले मात्रै मैदानमा प्रवेश गरिदिनु भयो भने मलाई लाग्छ धेरै ठुलो समस्या नहोला। यसकै लागि आह्वान गरेका छौँ र चासो सबको छ होइन, सबैको चासो क्रिकेट हेर्ने चासो छ। मिलाएर समय मिलाएर सबैले मलाई लाग्छ यो यसको पालना गरिदिनुहुन्छ भन्ने लाग्छ।
अब यो क्यानले चाहिँ अलिकति ब्रोडकास्टिङ राइट्सहरूलाई लिएर थोरै दुविधात्मक कामहरू गर्यो या केही आरोपहरू तपाईँहरूमाथि लागिरहेको छ, टिका टिप्पणी भइरहेको छ, किन ढिलाइ भयो अहिलेसम्म ब्रोडकास्टिङ राइट कसलाई कसलाई दिने भन्ने कुरा नै टुङ्गो नलागिरहँदा यसमा के भन्न चाहनुहुन्छ?
होइन, हामीले स्टार स्पोर्ट्समा किन गऱ्यौँ सबैलाई थाहा छ नि। स्टार स्पोर्ट्समा नगर्दै गर्दाखेरि यसको हाइट घट्छ। हामी ब्रान्ड ठुलो बनाउने, संसार विश्वव्यापी बनाउने भन्छौँ र हामी चाहिँ अन्तर्राष्ट्रिय टिभीमा देखाउँदैनौँ। देशका पनि लोकप्रिय टिभीमा जो टेक्निकली एकदमै चाहिँ पर्फेक्ट भनौँ न, जसले चाहिँ एकदम एक क्वालिटी एक्सपिरियन्स, लामो समय एक्सपिरियन्स र अन्तर्राष्ट्रिय लाइफको एक्सपिरियन्स भएका टिभीहरूमा दिँदै गर्दा एउटा हाइट हुन्छ।
क्वालिटी दिन्छ।
नयाँ टिभी पनि हुनसक्छ, तर नयाँ टिभीको क्वालिटी पनि राम्रो होला, तर नयाँ टिभीलाई चाहिँ धेरैले चिनेको हुँदैन, धेरैको पहुँच हुँदैन। आखिर ग्राहक सङ्ख्या हुनु पऱ्यो नि त होइन। त्यही आधारमा मैले कुरा गर्न खोजेको के हो भनेपछि हाइट बढाउने हो भनेपछि त्यही खालको अलिकति क्वालिफाइडलाई राख्नुपर्छ। पैसा थोरै तल माथिले पर्दैन, पैसा मात्रै कमाउने उद्देश्य होइन, पैसा मात्रै कमाउने उद्देश्य हो भनेपछि त होइन अरू पनि हुनसक्थ्यो होइन। त्यसकारण योलाई चाहिँ ब्रान्ड बनाउँदै जाने, एक वर्ष दुई वर्ष तिन वर्ष ब्रान्ड बनायो भने त्यसपछि आफसे आफ यो एनपिएलबाट उत्पादन भएको पैसाले नेपाली खेलाडीको विकास, नेपाली क्रिकेटको ग्रासरुटको विकास सबै कुरा गर्न सकिन्छ। अहिले त हाम्रो लगानी मात्रै भइरहेछ, गत वर्ष पनि लगानी हो, यो वर्ष पनि 100% क्रिकेटमा लगानी हो।
यो अहिलेको टिम, क्यानको अहिलेको टिम, तपाईँहरूको टिमले कार्यभार सम्हालेदेखि राम्रो भइ पनि रहेको छ, तपाईँलाई क्रेडिट पनि दिन चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। यद्यपि केही कामहरू अझ ढिलासुस्ती भइरहेको, जस्तो कि मूलपानीकै ग्राउन्ड भयो या फेरि यहीँकै ग्राउन्ड पनि यो कम्प्लिट लगभग 360 नै भइदिएको भए अझ मजा आउँथ्यो, हाफ मात्र भएको छ।
होइन, यो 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 ग्राउन्डमा त दोष लगाउने ठाउँ छैन।
के हुन्छ यसमा त इन्फ्रास्ट्रक्चरमा किन ढिलाइ गरिराख्यो?
पछिल्लो सरकारले र अहिलेको नयाँ सरकारले जसलाई यसले कन्टिन्युटी दिएको छ होइन, खास गरी पूर्वाधार फेरि हाम्रो कन्ट्रोलको कुरा होइन, यो नेपाल सरकारको सार्वजनिक खरिद अन्तर्गत होइन उहाँहरूले प्रोसिजर फलो गर्नुहुन्छ। त्यही पनि यति चाँडो समयमा यो स्टेडियम बन्नु भनेको मैले सबैलाई, यसमा निर्णयकर्ता सबैलाई मैले धन्यवाद दिन चाहन्छु। मूलपानीको कुरा गर्नुभयो, मूलपानी तल्लो मूलपानी हो, माथिल्लो हाम्रो हो क्यानको, तल्लो चाहिँ गभर्मेन्ट ओन्ड हो। तल्लो मूलपानीमा किन स्लो भइरहेछ भन्ने कुरा फेरि खेलकुद परिषदले ठोकिन्छ। हामीले त आग्रह गर्ने हो, दबाब दिने हो। यहाँ पनि भनौँ न आग्रह प्लस दबावका कारणले चाँडो भएको कि होइन। गऱ्यो, अहिले सबै कन्भिन्स हुनुहुन्छ, सबै नयाँ सरकार पुरानो सरकार सबै पोलिटिकल पार्टी सबै लिडर होइन, सबै यो भनौँ न खेलप्रेमी क्रिकेट प्रेमी सबै कन्भिन्स हुनुहुन्छ कि चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो भइरहेछ भनेपछि यो क्यानको अब सेकेन्ड फेजको कुरा छ होइन।
यो 360 नै भन्छ होइन यो त?
सेकेन्ड फेजको कुरालाई चाहिँ अब फेरि बसेर एकपल्ट सहरी विकास मन्त्रालय नेपाल सरकारसँग छलफल गरेर यसलाई कसरी बनाउन सकिन्छ भनेर फेरि गर्छौँ। सरकारले निर्णय त गरिसकेको छ, बजेट एलोकेट गरिसकेको छ, first phase second phase third phase भनेर, त्यही पनि यसलाई चाहिँ सरसल्लाह गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो इम्प्लिमेन्ट गराउने प्रयास गर्छौँ।
क्यानमा थोरै राजनीतिक फ्लेभर बढेको जस्तो लाग्छ तपाईँलाई?
क्यानमा राजनीति फ्लेभर छैन, पहिला राजनीति धेरै थियो, राजनीति फ्लेभर घटाएर क्रिकेटलाई चाहिँ राम्रो कसरी गर्न सकिने टिम खडा गरेको छु। त्यसका राजनीतिक फ्लेभर भन्ने यो एजेन्डा त होला, भन्नका लागि सबैले भनिदिन्छन् होइन, तर राजनीति कहाँनिर गऱ्यो भनेर ए फलानु गर्नुभयो राजनीति, फलानु पार्टीको कार्यकर्ता भर्ना गर्नु या फलानु या राजनीति गर्नु, छनौटमा विवाद गर्नुभयो, आफ्नो गर्नुभयो, तेरो गाउँको गर्नुभयो, फलानु गर्नुभयो भने कुनै ठाउँ छ भने त्यो बेला क्वेसन गर्न त्यसको म जवाब बखुबी होइन, सन्तुष्ट हुने गरेर दिन्छु। राजनीतिक
चतुरबहादुर चन्द कुनै पनि किसिममा राजनीतिक प्रभावमा क्यानलाई अगाडि चलाउँदैन।
पर्दा राजनीतिक प्रभावमा चलाउँदै चलाउँदै नै धेरै हाल्नुभयो। मेरो राजनीतिक एफिलिएसन, मेरो राजनीतिक विचारधाराले क्रिकेटमा कुनै प्रभाव पार्दैन।
यो ग्राउन्डमा हामीले इतिहास रच्न गइरहेका छौँ। इतिहास रच्दै गर्दाखेरि यसका साक्षीहरू अन्तर्राष्ट्रिय जगतका स्टार खेलाडीहरू को को हुनुहुँदैछ? हामीले पोहोर देखेका थियौँ, ब्रेन लारा बोलाउनु भएको थियो, यसपटक त्यस्तो केही छ नामहरू?
होइन, अब खेल्नको लागि त ठुल्ठुला नाम पनि छन्, फाफ डुप्लेसी जस्ता र अन्य थुप्रै राम्रा
इमरान ताहिर आउँदैछन्, क्रिस लेन आउँदैछन्,
खेलाडी छन् होइन। त्यस्तै भनौँ न कम्युनिटीको लागि पनि होइन लगायतका छन्।
आकाश चोपडा आउँदै हुनुहुन्छ।
र यो बिचमा अब हेर्नु तयारी गर्दै गर्दाखेरि ग्राउन्डकै चिन्ता, फ्लड लाइटकै चिन्ता गर्दाखेरि धेरै कुरा गभर्निङ काउन्सिलले हामीले पनि गर्न सकेनौँ। मलाई लाग्छ यो बिचमा यो त हाम्रो 27 दिनको पर्व हो होइन, 27 दिनको पर्वमा बिचबिचमा ब्रायन लाराको पनि बिचमा डिसिजन भएको हो कि सुरुवाती होइन। बिस्तारै हामी कुनै न कुनै रूपमा यसलाई चाहिँ ब्रान्डलाई माथि लान होइन, उहाँलाई वर्ल्ड वाइड रूपमा नेपाल क्रिकेटलाई चाहिँ प्रचार प्रसारका लागि त्यस्तो नामहरू चाहिँ हामी चाहिँ प्रयास गर्छौँ। अहिले नै ठ्याक्कै यो भन्ने निर्णय भएको छैन।
यो एउटा गुनासो है अध्यक्षज्यू, खेलाडीहरूले पुरस्कारका रकमहरू समयमा पाउँदैनन् या फेरि टिमले त्यो राशि पाउँदैन, त्यसमा चाहिँ चित्त दुखाइ पनि हामीले धेरैको सुन्यौँ। यो के हो खासमा, यो किन चाहिँ समयमा उपलब्ध गराउन नसकिएको या फेरि त्यस्तै खालका प्रतिबद्धता सहित अगाडि बढ्नु भएको हो, के हो?
होइन, अब सरकारले दिने कुरामा त हामीलाई थाहा छैन, क्यानले दिने कुरामा हामी समयमै दिन्छौँ, समयमै दिइरहेछौँ होइन, त्यसको गुनासो छैन। सरकारले घोषणा गर्दै, प्रक्रिया पुर्याउँदै, निर्णय गर्दै, क्याबिनेट गर्दै, निकासा गर्दै टाइम लाग्ने होला। अन्ततोगत्ता घोषणा भएको, सरकारले घोषणा गरे पनि अन्यले घोषणा गरे पनि त्यो पुरस्कार त पाउनु नै हुन्छ। ढिलो चाँडो अब यो सिस्टम मेसिन हाम्रो यो भनौँ न सिस्टम पनि त्यस्तै भएको हुनाले होला, मलाई लाग्छ कसैको छुटेको छ जस्तो लाग्दैन।
अघि सचिवजीले पनि भन्नुभयो अब यसलाई हामीले एउटा इन्डस्ट्रीकै रूपमा खडा गर्ने हो कि भन्ने कुरा पनि भइरहेछ। त्यो इन्डस्ट्रीको रूपमा खडा गर्न सोचसम्म हामी पुग्नु भनेको कमर्सियलाइज हामी एकदम राम्रो भइसकेका छौँ भन्ने
होइन, इन्डस्ट्री हामीले भनेर खडा हुने क्रमशः इन्डस्ट्रीको रूपमा विकास हो कि खेलकुदलाई इन्डस्ट्रीको रूपमा विकास गर्दै जाने हो भने यो खेलकुदका माध्यमबाट पनि मान्छेले रोजगारी सिर्जना गर्न सकोस्, उत्पादन गर्न सकोस् र यसबाट होइन हजारौँ खेलाडीहरू, हजारी प्राविधिकहरू लाभान्वित हुन सकुन् भन्ने कुराको लागि नै म यो कुरा गरिरहेको।
हो, त्यही त हामीले त्यसै सन्दर्भमा सोधेको। यो यत्रो कमर्सियलाइज हुँदै गर्दाखेरि हामीले खेलाडीहरूको रकम जुन हुन्छ, खास गरेर प्राइस जुन हुन्छ नि, खेलाडीहरूको अझ रकम बढाइदिनु पर्ने हो कि उहाँहरूलाई अझै बढी फेसिलिटीहरू दिनुपर्ने हो कि जस्तो लाग्छ?
कर्म क्यान मुनाफामा जाँदै गर्दा इन्कम धेरै हुँदाखेरि अटोमेटिकली त्यो बढ्ने हो कि होइन।
किनकि हामीले इन्टरनेसनल जगतमा देख्छौँ खेलाडीहरू करोडौँमा बिक्छन्, हाम्रामा लाखमा छन्, त्यसले गर्दाखेरि केही त्यस्तो।
यस्तो हो, इन्टरनेसनलको तुलना अहिले गर्न मिल्ने नेपाल इकोनोमीले आइपिएलको एउटा म्याचको जो हुन्छ नि टर्नओभर खर्च उठ्छ नि एउटा म्याचको, त्यसले नेपालको दुईवटा एनपिएल सम्पन्न हुन्छ कि एउटा म्याचको होइन, 75 होइन।
हजुर, अनि त्यो त हामीले बुझेका छौँ, तर अब चाहिँ बढाउने हो कि खेलाडीको अलिकति सबै कुराहरूलाई
अब त्यो तपाईँ यदि बढेकै छ नि, नेपाली खेलाडी वर्षको करोड कमाउने खेलाडी नेपालमा छन्, त्यो बढेको होइन, करोड होइन, करोड भन्दा है करोड पुरस्कारबाट, अर्कोबाट, यो भनौँ न कन्ट्र्याक्टरबाट, एनपिएलबाट छन्।
ब्रान्ड एम्बेसडरबाट कमाइरहेछन्, अरूहरूबाट कमाइरह।
ब्रान्ड एम्बेसडर छुट्टै, ब्रान्ड एम्बेसडरबाट त कसैले गाडी लिन्छ, 70 लाख एउटै गाडी लिइहाल्छ होइन, त्यो अलग कुरा हो कि करोड कमाउने खेलाडी पनि 5-7 जना छन्, त्यो ठुलो कुरा होइन र होइन। सबैले नेपालका हजार खेलाडीले करोड कमाउने भन्ने कुरा होइन। त्यस कारणले छ कर्म छ, 5000 तलब हो नि त। अहिले हाम्रो सचिव पारस खड्का हुँदाखेरि 5000 तलबबाट सुरु गरेको हो कि अहिले 1 लाख तलब छ, अरू केही पनि थिएन, सुक्खा थियो। अहिले भनौँ न करोड कमाउने, त्यो बेला महिनाको 5000 कमाउने होइन। यो कुरा छ, क्रमशः विकास हुने हो, खेलाडी मात्रै होइन, यो खेलसँग जोडिएका प्राविधिकहरू पनि त्यसै किसिमले होइन।
पारसजीलाई क्रेडिट दिनुहुन्छ
के को क्रेडिट?
यत्रो यो एनपिएललाई यतिसम्म लिएर आउनलाई?
क्रेडिट त अब संयोजक हो, अभियसली संयोजकले पाउने नै भयो, तर नेपाल क्रिकेटको समग्र विकासमा सबैको साझा प्रयास र कोअर्डिनेटर र को हिसाबले पारस र एनपिएल कमिटीलाई त्यो जान्छ नि।
अन्तिममा आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकलाई अब गत वर्ष झैँ माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् है। नेपाली क्रिकेट चाहिँ नेक्स्ट लेभलमा पुगिसक्यो, विश्वकप क्वालिफाई गरेर अनबिटन भएर क्वालिफाई गरेर एनपिएल खेल्दैछौँ होइन। त्यसपछि पनि हाम्रा थुप्रै टेस्ट प्लेइङ कन्ट्रीसँग बाइलेटरल सिरिज हुने, ट्रायङ्गुलर सिरिज हुने सम्भावना छन्। नेपाली क्रिकेटलाई हेर्ने दृष्टिकोण जुन खालको पोजिटिभ छ त्यसलाई चाहिँ निरन्तर दिएर अब नेपाल क्रिकेटको पोजिटिभ कुरा मात्रै यहाँहरूले राखिदिनु होला भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद।
एउटा महत्त्वपूर्ण प्रश्न, भर्खरै मात्रै यहाँ बिसिसिआईका अधिकारी र आइसिसीका चेयरम्यान जय शाहसँग भेटेर पनि आउनु भएको छ। अब केही नयाँ देख्न पाउँछन् नेपाली दर्शक?
होइन, त्यो नेपाल क्रिकेटको विकासका लागि भारतको अहिले पछिल्लो समय चाहिँ एकदम पोजिटिभ छ, योगदान उहाँले गरिरहनु भएको छ। आज पनि हाम्रो टिम देहरादुनमा गर्ल्स टिमहरू छ होइन, चार देशको चार टिमको टुर्नामेन्ट खेल्दैछ। हाम्रो ए टिम जान्छ, हाम्रो अन्डर 19 टिम जान्छ, हाम्रो अन्डर 19 गर्ल्स गयो, सिनियर टिम बेङ्गलोर। मैले भने अन्य कुरा पनि छ, त्यस कारणले एउटा विशेष अब अहिले भन्न मिलेन। एनपिएल पछि चाहिँ हामी चाहिँ त्यससँग खेल्ने वातावरण बनोस् होइन, यसलाई अहिले डेफिनेटली भन्न सकेन।
टेस्ट नेसनसँग खेल्छौँ।
बनोस् भन्नका लागि एउटा चाहिँ म त्यही लिएर सन्देश लिएर गएको। BCCI ICC always will commitment के छ कि सपोर्ट गर्छु भनेको छ।
आइसिसी चेयरम्यानलाई एनपिएल हेर्नका लागि निम्तो पनि दिनुभएको हो,
निम्तो पोहोर साल पनि दिएको हो, समयको कारणले व्यवस्थापन हुन सकेन। Maybe NPL during the NPL उहाँले चाहिँ कमिटमेन्ट गरिरहेको छ, आउनुहुन्छ।
जय शाह आउने सम्भावना छ।
छ, धेरै छ नि।
हस्, समय दिनु धन्यवाद।
धन्यवाद।